दर्शकवृन्द नमस्कार। अन्नलाई ब्रह्म भनिएको छ र अन्न बिना कुनै पनि प्राणी बाँच्न सक्दैन। अन्न मात्र होइन, अन्नभित्र पोषण पनि हुनुहुन्छ र त्यो पोषणबाट हाम्रो जीवन स्वस्थ बन्ने हो। र जब हामी स्वस्थ बन्छौँ तब मात्र तपाईँहरूले जीवनमा तपाईँले सोच्नुभएका लक्ष्यमा तपाईँ पुग्न सक्नुहुन्छ। त्यो व्यक्ति लक्ष्यमा पुग्न सक्दैन जो भोको छ। त्यसैले पहिलो कुरो हामीले पेटको लागि बाँच्नुपर्छ अनि जब हामी पोषणयुक्त आहार गर्छौँ तब मात्र हामी सक्षम जीवन बाँच्न सक्छौँ। यसै अभिप्रायलाई लिएर संयुक्त राष्ट्र सङ्घले पोषण र खाद्यान्न सम्बन्धमा विशेष प्राथमिकता दिँदै फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले 1979मा एउटा दिवस पालन सुरु गरेको हो, जसलाई हामी वर्ल्ड फुड डे अर्थात् विश्व खाद्य दिवस भनेर पालन गर्छौँ। यो 16 तारिक अक्टोबर 1979 अर्थात् 1979मा यो घोषणा गरिएको थियो र त्यहाँदेखि उसो नै अहिले हामी विश्व खाद्य दिवस पालन गर्दै आएका छौँ। त खाद्य भन्नाले हामीले खाने वस्तु, त यसको संरक्षण र पोषणलाई कसरी हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ, कतिको आवश्यक छ, यस विषयबारे हामीभन्दा ज्यादा विज्ञ व्यक्तिहरू वैज्ञानिक हुनुहुन्छ र आज हामी माझमा भारतीय कृषि अनुसन्धान परिषद सिक्किम केन्द्र तादोङका कार्यालय प्रमुख जोइन्ट डिरेक्टर डाक्टर अशोक कुमार उपस्थित हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई जानकारीको निम्ति र यहाँबाट हामी यो सम्बन्धमा चर्चा गर्छौँ। हजुरलाई प्रथमतः स्वागत सर, नमस्कार, अभिवादन।
नमस्कार नमस्कार।
महत्त्वपूर्ण विषयको चर्चा छ सर, विश्व खाद्य दिवस। र विश्व खाद्य दिवसले व्यापक उद्देश्य बोकेको हुन्छ हो कि, र यसका व्यापकताहरू के के छन् हजुरबाट जानकारी पाउन।
विश्व खाद्य दिवस एक्चुअली 16 अक्टोबर एभ्री इयर मनाउँछ।
ज्यू।
यसको चारवटा उद्देश्य रहेछ। यो भुखमरी हामी भन्छौँ जुन विश्वभरिको समस्या रहेछ। पहिला यसको उद्देश्य रहेछ भुखमरी र माल न्युट्रिसन, कुपोषण, यसको बारेमा अवेरनेस एउटा क्रिएट गर्नु पहिला हुन्छ।
कुपोषण,
अर्को हुन्छ sustainable agriculture farming system develop गर्नुपर्ने यसको नेक्स्ट अब्जेक्टिभ रहेछ, जसले गर्दा सधैँ तपाईँ राम्रो खालको खाद्य पदार्थ पाउनुहुन्छ। फेरि रहेछ इन्टरनेसनल कोलाबोरेसन गर्ने। हामी विश्वभरिमा थुप्रो अर्गनाइजेसनले काम गरिरहेको छ, यो एफएओले गराउँछ, सबैजनाको कोलाबोरेट गराउँछ र खाद्य सुरक्षाको बारेमा उहाँहरूले प्रायः ध्यान दिन्छ।
ज्यू ज्यू।
अरू चौथा अब्जेक्टिभ यो रहेछ इन्डिभिजुअल मान्छेलाई अवेयर गराउने, कसरी उहाँले खाद्य सुरक्षा, पोषण सुरक्षा सुनिश्चित गर्न सक्छ, यो उहाँको मेन अब्जेक्टिभ रहेछ।
अच्छा।
अन्त यही लिएर हर साल उहाँहरूले 16 अक्टोबरमा यो विश्व खाद्य सुरक्षा यो दिवस मनाउँछ।
अच्छा सर, विशेषतः उत्पादनको कुरा आयो सर, हो कि खाद्य प्रकार, विभिन्न प्रकारका खाद्य प्रकार छन्, अन्न बाली उत्पादनका कुराहरू छन्।
हजुर,
यसलाई नियन्त्रण गरेर अगाडि बढ्नका लागि र पोषणयुक्त आहारको उपलब्धताको लागि के कस्ता प्रकारका स्टेप्सहरू छन् त सर?
होइन, पवर्टी, मालन्युट्रिसन र हङ्गर, यो तिनवटा कुरा रहेछ। यसमा हाम्रो इन्डियाले साह्रै झेलेको छ। इन्डिपेन्डेन्स भएपछि हाम्रो इन्डियामा के थियो, हामी डिपेन्ड थिए युएसको गेहुँमाथि। उहाँबाट एकदम रिजेक्टेड क्वालिटीको गेहूँ आउँथ्यो इन्डियामा, हामी खान्थ्यौँ। सेल्फ डिपेन्डेन्ट थिएन हामी। आजको दिनमा हामी त बाहिर पनि पठाउँदो रहेछौँ। पहिला मान्छे भोक लागेपछि भुँडी भर्छ, पोषण सोषण के पनि चाहिँदैन, कुरै आउँदैन, पहिला भुँडी भर्नुपर्छ।
कुरो आउँदैन।
फुड सेक्युरिटी यसलाई भन्छौँ हामी। आजको दिनमा हामी एकदम फुड सेक्युरिटीको मामलामा एकदम पर्फेक्ट रहेछौँ।
अच्छा।
आजको दिनमा हाम्रो के छ, न्युट्रिसनल सेक्युरिटीको कुरा आयो। न्युट्रिसनल सेक्युरिटी के छ, हामी जति पनि खायो भने बडी एकदम हेल्दी पनि देख्दाखेरि भित्र बिमारी पनि हुनसक्छ। कतिवटा न्युट्रिसनको कमीले गर्दा यो प्रब्लम हुन्छ। न्युट्रिसनली हामी कति सिक्योर छौँ, अन्त हामी के गरिरहेछौँ, अन्न बाली यो सबै त हामी गर्छौँ। न्युट्रिसनल सेक्युरिटीको लागि स्पेसली हाम्रो आइसिआर सिस्टममा हामी इन्टिग्रेटेड फार्मिङ सिस्टम डेभलप गरेको छौँ। उसकै माथि यहाँ अवेरनेस क्रिएट गर्छौँ, फार्मरको फिल्डमा गएर गराउँछौँ हामी। फाइदा के हुन्छ, गेहूँ धान यसको अन्नको खाएर फुड सेक्युरिटी त हुन्छ, न्युट्रिसनल हुँदैन। उसमा थुप्रो आजको दिनमा सुपर फुड आएछ, मिलेट।
मिलेट।
मिलेट किन यो गेहूँ धानको यो खाँदाखेरि प्राय मान्छेहरू बिमार भएछ, डायबिटिज भएछ, के के थुप्रो प्रब्लम आएछ। तर यो मिलेट सुपर फुड भन्दो रहेछ।
अच्छा सर।
अरू थुप्रो अन्डर युटिलाइज सिरियल क्रप्स भन्छौँ हामी, यहाँ सिक्किममा पनि प्राय हुन्छ, उनीहरूलाई हामी प्रमोट गर्छौँ। यहाँको लोकल सब्जी, लोकल फल यो खाएर, किन आजको दिनमा उति मात्रामा सिक्किममा भएको छैन, बाहिरबाट ल्याएर हामी खान्छौँ फल सब्जी सबै, तर यहाँको फल सब्जी सबै खाएर एकदम बेस्ट न्युट्रिसनल सेक्युरिटी पाउँछ। किन अर्ग्यानिक स्टेट भएर यहाँको जति प्रोडक्सन हुन्छ एकदम सेफ एन्ड सेक्योर हुन्छ।
ज्यू। अच्छा सर।
अन्त मान्छेले खाएर अरू ठाउँमा हेर्नु, जहाँ पनि पन्जाबमा बेसी केमिकलको युज गरेर उहाँको मान्छेहरू क्यान्सर पेसेन्ट भएछ।
क्यान्सर।
अरू ठाउँमा जहाँ बेसी केमिकल इन्सेक्टिसाइडको प्रयोग हुन्छ वहाँ यस्तो बिमार आउँछ।
ज्यू।
अन्त यस्तो कुरा सिक्किममा छैन। तपाईँ उति बेसी मात्रामा सुन्नुभएको छैन होला कि यति बेसी मरिज हुँदो रहेछ यस्तो प्रब्लमको।
अच्छा सर।
अन्त यो तपाईँको न्युट्रिसनल फुड सेक्युरिटीसँग न्युट्रिसनल सेक्युरिटी पनि जोड्दै रहेछ।
अच्छा।
अर्ग्यानिक फुड सबैजना किन अर्ग्यानिक महँगो पाउँछ, किन उसमा हाम्रो सेफ्टी रहेछ। यो खाँदाखेरि हामी एकदम सेफ फिल गर्छौँ, अरू बिमारी आउने चान्सेस हुँदैन। अन्त जुन मैले अब्जेक्टिभ भनेको थिएँ यसमा वर्ल्ड फुड डेको लागि, इन्डिभिजुअल मान्छे पनि हेर्नुपर्छ।
अच्छा।
कति ठाउँमा हुन्छ फङ्सन हुँदाखेरि हामी के गर्छौँ, अलिकति खाना खानुपर्ने जहाँ बेसी पुरा प्लेटमा भर्छौँ, अलिकति खाएर फेरि फ्याँकिदिन्छौँ। तपाईँलाई थाहा छैन होला, प्राय मान्छेहरूलाई थाहा छैन होला, 1 किलो चामल बनाउनेको लागि 300 लिटर पानीको जरुरत पर्छ।
1 केजी चावलको लागि
300 लिटर पानीको जरुरत पर्छ।
पानी चाहियो।
अन्त खाँदाखेरि हामी 100 ग्राम पनि यो वेस्टेज गऱ्यो भने कतिको वेस्टेज हुँदो रहेछ, साह्रै बेसी वेस्टेज। अन्न प्रोडक्सन, अन्न उत्पादनमा साह्रै बेसी किसानको मेहनत लाग्छ। हाम्रो नेचुरल प्राकृतिक संसाधन जुन भन्छु, पानी भयो, अरू न्युट्रिएन्ट, माटोको न्युट्रिएन्ट हुन्छ, यो सबै बेसी कुरा लाग्दो रहेछ प्रकृतिको। तर हामी वेस्टेज गर्दाखेरि अलिकति तपाईँ 10 ग्राम पनि वेस्ट गरेर साह्रै बेसी वेस्टेज गर्दो रहेछ। किन प्रोडक्सन साह्रै इम्पोर्टेन्ट। एकपल्ट वेस्ट गरेपछि अब नेक्स्ट साइकल जाँदाखेरि उति नै रिसोर्स लाग्छ पैदा गर्नको लागि। यसले गर्दा कम्तीभन्दा कम्ती जिरो वेस्टेज गरेर साह्रै राम्रो, वेस्टेज एकदम मिनिमम हुनुपर्ने। अरू आजको दिनमा हाम्रो फास्ट फुडको पुरा प्रचलन रहेछ।
ज्यू।
फास्ट फुडमा न्युट्रिसनको नाममा एकदम कम्ती न्युट्रिसन हुन्छ, भुँडी बिगार्ने, स्वास्थ्य बिगार्ने मात्रै हुन्छ।
अच्छा।
जति सक्दो फास्ट फुडहरूको हामी एभोइड गरौँ, न्युट्रिसियस फुड लिउँ। सिक्किम स्टेट अर्ग्यानिक रहेछ, यहाँको जति कुरा हुन्छ एकदम न्युट्रिसियस हुन्छ।
अच्छा।
अन्त यस्तो कुरा कन्ज्युम गरौँ, फास्ट फुडको एभोइड गरौँ र वेस्टेज कम्ती गरौँ। यो इन्डिभिजुअल अवेरनेस छ।
अच्छा सर।
इन्डिभिजुअली तपाईँ यति गरेर फुड सेक्युरिटी आफै, सपोज तपाईँले 10 ग्राम पनि वेस्टेजबाट बचायो भने अरूको लागि उति अभाइलेबल हुन्छ, अरू मान्छेले खान सक्छ। यसले गर्दा वेस्टेज कम्तीभन्दा कम्ती।
अच्छा सर, खुबै महत्त्वपूर्ण विषयमा हजुरले जानकारी दिनुभयो सर। यसको लागि सरकारको पक्षबाट पनि विभिन्न पहलहरू अगाडि बढाउनु पर्ने हुन्छ। अघि हजुरले जस्तो कुरा गर्नुभयो, भारत देशमा सिक्किम एउटा जैविक राज्य हो, पहिलो जैविक राज्य, जहाँ उत्पादनको क्रम बढाउनु पर्ने आवश्यकता पनि छ, होइन, डिमान्ड ज्यादा पनि छ।
हजुर हजुर।
र यसमा राज्य सरकार र आइसिएआरको कस्तो पहल रहेको छ त?
यहाँ एकदमै हिलक्ड कन्डिसन रहेछ। हामी प्रोडक्सन बेसी मात्रामा गर्न सक्दिनँ। मधेस जस्तो गेहूँ लगाएर एक साइडमा कति सौ हेक्टेयरको गेहूँ मात्रै रहेछ, धान मात्रै रहेछ, तर यहाँ उस्तो खालको जमिन छैन, बेसी मात्रामा जमिन छैन।
त्यो सम्भव छैन। छैन।
अन्त यहाँको प्रान्त सरकारले साह्रै राम्रो स्टेप लिएछ अर्ग्यानिक फार्मिङ गर्ने। किन अर्ग्यानिक फार्मिङ सही तरिकाले गरेर के फाइदा हुन्छ, प्रोड्युसको दाम बेसी पाउँछ। कम्ती जमिनमा बेसी फाइदा कमाउने उद्देश्य हो यहाँको। अन्त मधेसमा जमिनको त कमी छैन, यहाँ जमिनको कमी छ, कम्ती जमिनमा बेसी प्रोडक्सन, जसरी यहाँ भयो जहाँ लेबर कम्ती छ, जमिन बेसी छ पहाडमा पनि उस्तो खालको फलदार पौधा लगाउनु, एनिमल प्रोडक्ट। फलदार पौधामा पनि सबै अर्ग्यानिकमा जाँदैन, जसरी किवी भयो, एभोकाडो भयो, यस्तो खालको पौधा लगाउनुपर्छ जो एकदम रिस्पोन्सिभ भन्छौँ हामी, यसको अर्ग्यानिक फार्मिङको लागि एकदम क्विक रिस्पोन्स गर्छ, यस्तो खालको पौधा लगाउनुपर्छ। अन्त जहाँ म्यान पावर बेसी छ वहाँ सब्जीको खेती गराउनु, प्रोटेक्टेड कल्टिभेसन गराउनु। प्रोटेक्टेड कल्टिभेसन किन, यहाँ मईदेखि अक्टोबरसम्म कन्टिन्युअस पानी पर्छ। सब्जी गर्ने छ भने तपाईँ खुल्ला बारीमा गर्न सक्दैन, सबै सबै नष्ट भएर जान्छ।
सक्दैन, बाली नष्ट भइहाल्छ।
यसले गर्दा पानी पर्ने टाइममा खेती गर्ने छ भने प्रोटेक्टेड चाहिन्छै चाहिन्छ। अन्त यसमा आइसिआरले के गरेको छ, आइसिआरले एउटा टेक्नोलोजी डेभलप गरेको छ, माथिबाट प्लास्टिकले छोपेर मात्रै राख्ने, उसलाई हामी लो टनल भन्छौँ।
अच्छा।
किन मान्छेहरू हेर्नु, हामीलाई पनि चिसो हुँदाखेरि एउटा गरम लुगा चाहिन्छ,
अच्छा।
प्लान्टलाई पानीबाट बचाउनेको लागि माथिबाट छाना मात्रै चाहिन्छ। उसलाई यो चाहिँदैन कि यो 1 लाखको प्लास्टिकको छाना छ कि 10 रुपियाँको प्लास्टिकको छाना छ, पानीबाट मात्रै बचाइदिनु।
अच्छा।
बर्खाको दिनमा पनि सब्जीको खेती हुन सक्छ उसमा।
अच्छा।
र अफ सिजन हामी भन्छौँ, अफ सिजन सब्जीको खेती गरेर अफ सिजन जे पनि जुन टाइममा पर्टिकुलर कम्युनिटी हुँदैन वही टाइममा सेम चिज उगाएर बेसी फाइदा कमाउन सक्छ।
अच्छा सर।
अफ सिजनमा उसको दाम बेसी हुन्छ। जसरी प्याज लिनु तपाईँ, प्याजको दाम प्राय बढ्ने थाल्छ अगस्त, सितम्बर, अक्टोबर यो महिनामा बढेर जान्छ। किन मधेसमा जति हुन्छ बेसी ह्युमिडिटी, बेसी गर्मी भएर कुहेर जान्छ प्याज, कुहेर जान्छ, फेरि नयाँ प्रोडक्सन हुँदैन, यसले गर्दा यसको दाम बढिहाल्छ।
ज्यू सर।
हामी यहाँ सिक्किमको लागि हेरौँ, बेस्ट के रहेछ, रमभेडा। मधेसमा रमभेडा मार्च अप्रेलमा त यति बेसी प्रोडक्सन हुन्छ कि 2 देखि 5 रुपियाँ किलो बिक्छ। तर हामी भनौँ सिक्किममा यो गरौँ, यो मधेसको टाइममै यो राम्रो कुरा होइन, किन उहाँसँग हामी कम्पिटिट गर्नु सक्दिनँ। यहाँ हामी 2 देखि 5 रुपियाँ किलो न त 10 रुपियाँ किलो रमभेडा बेचेर नोक्सान मात्रै हुन्छ, फाइदा हुँदैन।
अच्छा।
यहाँको लागि बेस्ट के हुन्छ, यहाँको क्लाइमेट एकदम सुटेबल रहेछ, हामी अफ सिजनमा गरौँ, प्रोटेक्टेड कन्डिसनमा गरौँ। प्रोटेक्टेड कन्डिसनमा रमभेडा गरेर हामी मई, जुन, जुलाई, अगस्त, सितम्बर, अक्टोबर, नोभेम्बरसम्म गर्न सक्छौँ। जुन टाइममा इभन इनअर्ग्यानिक टोमेटो प्रोडक्सन जुन हुन्छ उसको दाम पनि 50 रुपियाँदेखि माथि नै जान्छ।
ज्यू।
किसानको बारीबाट म भन्दैछु, किन मार्केटमा गएर दाम बढिहाल्छ, अन्त उसको दाम बेसी पाउँछ।
ज्यू।
यो हामी अफ सिजन टोमेटो भयो, अरू भनेको मैले फ्रुट क्रपमा भयो, यहाँ अरू मसियम भयो, मसियमको खेती गर्न सक्छ, मेज भयो, मेजको पनि राम्रै छ, यहाँको मेज साह्रै टेस्टी हुन्छ, अर्ग्यानिक भएर टुरिस्टहरू आएर खान्छ पुरा। अरू थुप्रो क्रप रहेछ, हामी यहाँ अर्ग्यानिक प्रोडक्सन सिस्टममा गरेर न्युट्रिसनल सिक्युरिटी बढाउन सक्छौँ।
यसमा सर एउटा महत्त्वपूर्ण कुरा के भने जैविक खेती गर्दा कृषकहरूले झेल्न परेको समस्या भनेको के अरे जति पनि किरा र रोगको समस्या बढ्दो छ। जस्तो हामीले डल्ले खुर्सानीलाई हेरौँ अघि, डल्ले खुर्सानीको व्यापक खेतीको लागि भारतका माननीय प्रधानमन्त्रीले पनि यसमाथि लक्षित गर्नुभएको छ, सिक्किमका मुख्यमन्त्रीले पनि यसलाई केन्द्रित गर्नुभएको छ।
हजुर हजुर हजुर।
तर आज कृषकहरूमा उत्पादन हुँदाहुँदै कतिवटा रोगको समस्याले गर्दा बगानै मासिएको पनि देखियो, ड्रपिङको समस्याहरू पनि देखियो हो कि। यस्तै अरू फसलमा पनि समस्या देखिँदैछ र यसको निराकरणको पक्ष के हो त, जसले गर्दाखेरि पोषणयुक्त आहारको उत्पादन हुन पनि कम हुन जाला, यसमा के भन्नुहुन्छ सर?
अर्ग्यानिक फार्मिङ एक्चुअली के रहेछ कि एउटा यसको बेसिक प्रिन्सिपल रहेछ प्रिभेन्सन, बचाव।
रोकथाम,
रोकथाम त गर्न सक्दैन, बचाव के पनि आउने भन्दा अगाडि नै उसको सबै बचावको तरिका निकालेर राख्नुपर्छ।
बचाउ चाहिँ गर्नु पर्यो।
जसरी तपाईँ डल्लेको भन्नुभयो, डल्ले भन्दा इम्पोर्टेन्ट यहाँ के रहेछ, अदुवाको।
अच्छा।
यहाँको मान्छे हामी प्रायः किसानहरू के गर्छन्, अदुवाको खेती गर्नुहुन्छ, लगाउनुहुन्छ, जुन बारीमा लगाउनु भयो एकदम राम्रो अदुवा भयो, फेरि उहाँले सोच्नुहुन्छ कि सेम अदुवा हामी सेम बारीमा लगाउँ,
पो राम्रो फल्यो।
नेक्स्ट इयर पनि एकदम मजाको आउँछ। नेक्स्ट इयरमा कुहेर 5% मात्रै बाँच्छ, 95% कुहिहाल्छ अदुवा।
ओ, सेम फिल्डमा लगाउँदाखेरि।
सेम फिल्डमा कहिले पनि नलगाउनु पर्ने।
अच्छा
अन्त अर्ग्यानिक फार्मिङको बेसिक प्रिन्सिपल के रहेछ? क्रप रोटेसन, फसल चक्र बदलेर लगाउनुपर्छ।
अच्छा।
जुन फिल्डमा तपाईँ अदुवा लगाउनु भएछ नेक्स्ट 3 सालसम्म सेम फिल्डमा अदुवा लगाउनु हुँदैन। इभन खोर्सानी लगाउनु भएछ सेम फिल्डमा कम्तीभन्दा कम्ती 2 साल छोडेर मात्रै खोर्सानी,
कारण के हो त सर?
सेम फ्यामिली। जसरी एउटा कारण त के भनौँ, म एक्जाम्पल दिँदो रहेछु। आजको दिनमा हामी यो ज्याकेट लगाएर बसिरहेको छौँ यहाँ, यही टाइममा तपाईँ सिलगढी गएर के हुन्छ, पुरा गरम हुन्छ, यो हामी निकालिदिन्छौँ।
घरमा ज्यादा हुन्छ पक्का।
फेरि यो सोचौँ कहिले हामी फर्केर सिक्किम आउँ, एकदम पिसफुल र कम्फर्टेबल हामीलाई होस्। सेम किरा फटेङ्ग्राकोमा पनि छ, बिमारीकोमा पनि छ।
अच्छा।
अदुवा लगाउनु भयो, बाहिरबाट कहाँ कहाँबाट माइक्रोब्सहरू इकट्ठा भयो, अदुवामा बसेछ उनीहरू, अदुवा हार्भेस्ट गर्नुभयो, किरा फटेङ्ग्रा त वहीँ बस्छ, वहीँ बसेर उनीहरू पर्खिबस्छ कि हाम्रो फेभरेट सिक्किम कहिले आओस्। पायो भने सबै अदुवाहरूमा माइक्रोबहरू सट्टै पारिदिन्छ।
अच्छा अच्छा
यसले गर्दा जहिले पनि हामी जुन फसल लगाउँछौँ सेम फसल रिपिट गरेर लगाउनु हुँदैन। यसको फसल चक्र अलरेडी छ। जसरी अदुवा लगाउनु भयो, नेक्स्ट इयरमा सेम बारीमा बेस्ट के हुन्छ, धान लगाउनु।
अच्छा।
धान लगाएर तपाईँको खुम्ले किराको प्रब्लम हुँदैन, कमिलाको प्रब्लम हुँदैन, थुप्रो प्रब्लम गइहाल्छ। माइक्रोब्स हुन्छ, पडलिङ गर्छौँ हामी, पडलिङ भन्छौँ नि, यो लेयो लगाउँछ जुन, लेयो लगाउँदाखेरि कति किरा बिमारहरू मरिहाल्छ धान लगाउँदाखेरि।
अँ। अच्छा अच्छा।
अन्त यो कुराहरू सानो सानो कुरा रहेछ जुन अर्ग्यानिक फार्मिङमा पुरा ध्यान राख्नुपर्छ। यसले गर्दा मैले भने जति अरू खेत बनाउँदाखेरि धान लगाउनु छ भने पानी भरेर राख्नुपर्छ, यो त ठिकै कुरा हो। तर अरू फसल भयो जसरी डल्ले खोर्सानी भयो, अदुवा भयो, बारी बनाउँदाखेरि यस्तो ध्यान राख्नुपर्छ कि पानी पर्ने बित्तिकै पानी सट्टै गइहाल्छ फिल्डबाट, 5 देखि 10 मिनटभन्दा बेसी पानी नबसोस् उसमा, यो रहेछ। यस्तो अरू सानो सानो कुरा जसरी हामी यहाँ प्रमोट गर्दैछौँ मल्चिङ। पहिला सिक्किममा पनि मान्छेहरूले मल्चिङ गर्थ्यो, चिलाउनेको, तितेपातीको के के अदुवा लगाएर माथिबाट छोपिहाल्थ्यो।
अच्छा। छोप्थ्यो माथिबाट।
यो गरेर के फाइदा हुन्थ्यो? यो सबै अर्ग्यानिक फार्मिङको एउटा पार्ट रहेछ।
अच्छा अच्छा।
हामी आजको दिनमा हामी प्लास्टिक मल्चिङ गर्ने थालेछौँ, यो पनि ठिकै छ, तर पनि पहिलाको गरेको चिलाउनेको मल्चिङ गर्दाखेरि बिमार पनि लाग्थेन, उसमा घाँस पनि आउँथेन, उसमा नमी पनि बसेर राख्थ्यो उसमा। यो सबै कुरा, यो सबै यो प्रिभेन्सन भन्छौँ हामी, बचाऊ। यो अर्ग्यानिक फार्मिङ यिनीहरू यो कुराहरू ध्यानमा नराखेर एकपल्ट सपोज पहिलो अदुवामा पहिलो बिमारी लागेपछि अर्ग्यानिकमा के पनि कन्ट्रोल छैन, एकपल्ट बिमारी आएपछि नष्ट हुन्छै हुन्छ।
नष्ट हुन्छै हुन्छ।
यसले गर्दा बेस्ट के हुन्छ, बचाउ, बचाउ गर्नु यो मात्रै छ यसको।
अच्छा सर। त सर, सिक्किम राज्यमा भारतीय कृषि अनुसन्धान परिषद कार्यालय प्रमुख हजुर स्वयं हुनुहुन्छ हो कि?
हजुर हजुर
र अब सिक्किममा हामीले पोषणयुक्त आहारको पर्याप्त उत्पादन गर्नु छ, त्यसमा जैविक आधारमा सिक्किममा खेती भइराखेको छ।
हजुर
त हाम्रो जुन खाद्य सुरक्षाको कुरा छ त्यसमा पोषण सुरक्षालाई पनि जोडेर काम गर्नुपर्ने देखिन्छ हो कि?
हजुर।
र यसको लागि के के गर्न सकिन्छ र तपाईँहरूको पहल कस्तो रहेको छ होला त सर?
हेर्नु, हाम्रो जमिन पुरा बेसी छैन। खाद्य सुरक्षामा हामी एस्योर गर्न सक्दैनौँ कि हामी सिक्किमले खाद्य सुरक्षा पुरा गर्छ यहाँको प्रोडक्सनले।
पक्का।
हामी के गर्न सक्छौँ, हामी पोषण सुरक्षा गर्न सक्छौँ।
अच्छा।
जसरी यहाँ प्रड्युस गरेको अर्ग्यानिक प्रड्युस, अर्ग्यानिक रायो साग भयो, अर्ग्यानिक तपाईँको डल्ले खोर्सानी भयो, अदुवा भयो, बाँकीमा फलफुल भयो, यहाँबाट जुन हामीलाई बडीलाई चाहिरहेको छ पोषण सुरक्षा, खाद्य सुरक्षा भुँडी भर्ने हो, पोषण सुरक्षा जसरी हट्टाकट्टा देखिरहेछ तर भित्रबाट खोक्ला छ, यो पोषण सुरक्षाले यो सुदृढ गर्छ।
भयो, सागसब्जी मिन्स फलफुल भयो। ज्यू। अच्छा। पक्का।
तर अर्ग्यानिक जति प्रोडक्सन हुँदो रहेछ नि, यो अर्ग्यानिक अलिक हामी यहाँ बेसी मात्रामा गऱ्यो भने पोषण सुरक्षा हामी गर्न सक्छौँ। अन्त जति यहाँको लोकल जसरी हामी भन्छौँ मधेसमा त यो चुचे करेला हुन सक्दैन, नाकीमा हुन सक्दैन, तर यो न्युट्रिसनली र एकदम पुरा इम्पोर्टेन्ट रहेछ।
ज्यू सर। सक्दैन। अच्छा।
मेडिसिनली पनि यसमा मेडिसिनल प्रपर्टी पनि हुन्छ। यस्तोलाई हामी पुरा प्रमोट गरेर यहाँको पोषण सुरक्षा सुनिश्चित गर्न सक्छौँ। थुप्रो छ हाम्रो सुन्तला होइन, मधेस नागपुरको सुन्तलाभन्दा कति टेस्टी हुन्छ, अन्त उसमा न्युट्रिसन पनि उहाँको भन्दा बेसी हुन्छ।
टेस्टी छ।
यहाँ अर्ग्यानिक छ, एन्टिअक्सिडेन्ट हामी भन्छौँ। यहाँको मान्छेहरू छिट्टो किन अनुहारमा कुच्याउँदैन, यो एन्टिअक्सिडेन्टको कमाल हो।
अच्छा अच्छा।
अन्त अर्ग्यानिकली प्रड्युस जति कुरा हुन्छ उसमा एन्टिअक्सिडेन्ट, मिनरल्स यिनीहरू पुरा बेसी मात्रामा हुन्छ, साह्रै बेसी पोषक तत्त्व भरपुर हुन्छ।
अच्छा।
यसले अर्ग्यानिक हामी पोषण सुरक्षा दिन सक्छौँ। खाद्य सुरक्षाको त ठुलो कुरा हो, यो केन्द्र सरकारले अलरेडी यसको बारेमा ध्यान राखिरहेछ, पोषण सुरक्षा भइरहेको छ। सिक्किमले पोषण सुरक्षामा बेसी ध्यान दियोस्, खाद्य सुरक्षा केन्द्र सरकार अलरेडी गर्दै रहेछ।
अच्छा, यसमा तपाईँले कतिको इनिसिएटिभ लिँदै हुनुहुन्छ सर आइसिआरको तर्फबाट?
हाम्रो इनिसिएटिभ के हुन्छ कि हामी त एउटा रिसर्च अर्गनाइजेसन रहेछौँ, हामी एउटा डेमोन्स्ट्रेसन मात्रै देखाउन सक्छौँ।
ज्यू ज्यू।
आजको दिनमा हामी जङ्गुमा गरिरहेछौँ, हाम्रो फार्म रहेछ, यहाँ हामी थुप्रो मोडल डेभलप गरेको छौँ, integrated farming system, integrated organic farming system, थुप्रो किसिमको हाम्रो बाहिरको एक्जोटिक फ्रुट्स भेजिटेबल लाएर ट्राई गर्छौँ हामी कि कुन अर्ग्यानिक सिस्टममा राम्रो रिस्पोन्स गर्दो रहेछ। राम्रो रिस्पोन्स गरेर हामी फेरि उसलाई केबिकेको माध्यममा न त गाउँमा एक ठाउँमा मात्रै गरेर देखाउँछौँ, अरू फार्मरहरूलाई मन पऱ्यो भने आफै बढेर जान्छ।
अच्छा।
जसरी हामी एक दुईवटा फलको गरेको थिएँ, किवी हामी गरेँ, किवी एकदम राम्रो रहेछ, तर उसमा मेल र फिमेल प्लान्ट, भाले र पोथी प्लान्ट भिन्दै भिन्दै हुन्छ।
ज्यू सर।
तर उसको बेस्ट कुरा के रहेछ, उसमा न किरा लाग्छ, बिमारी लाग्छ, पानी दिनु पर्दैन, उसको फल तोडेपछि रुममा फ्याँकेर तपाईँ 15-20 दिनसम्म राखिदिनु के पनि हुँदैन।
बिग्रिँदैन।
तर यहाँ किवीमा के छ, मान्छेहरूले भन्नु हुँदैन, हामी फिडब्याक पाउँछौँ कि यहाँको किवी अलिक अमिलो छ र साइज उसको राम्रो खालको छैन।
अच्छा
तर उसको पनि टेक्निक छ, पोलिनेसन, भालेको पोलन हामी भन्छौँ, उसको पोलन निकालेर अलिकति एकपल्ट टच गरेर एक मान्छेले एक दिनमा 5000 6000 जस्तो फ्लावर पोलिनेट गर्न सक्छ। एकपल्ट पोलिनेट गरेपछि मिनिमम ए ग्रेड 100 ग्रामको फललाई हामी ए ग्रेडको फल भन्छौँ, उसको दाम मार्केटमा 600देखि माथि नै रेट पाउँछ, 600देखि 1000 रुपियाँ मार्केट रेट पाउँछ ए ग्रेडको फ्रुटको।
अच्छा।
जति साइज कम्ती हुन्छ उसको दाम कम्ती हुँदै जान्छ। अन्त यो सानो सानो कुरा मात्रै ध्यान दिएर अर्ग्यानिकमा कुन क्रपले रिस्पोन्स गर्दो रहेछ राम्रो, उस्तो क्रपको छनौट गरेर उस्तो क्रपलाई, जसरी यहाँको मसियम भयो, यहाँको हाम्रो भेराइटी रहेछ अलरेडी जुन मसियमको भेराइटी, उस्तो भेराइटी लगाउनु जुन हामी क्लाइमेट रेजिलिएन्ट भेराइटी भन्छौँ।
अच्छा सर।
अब हामी सुन्तला यहाँदेखि मधेसमा लगेर राम्रो हुँदैन, किवी यहाँदेखि सिलगढीमा राम्रो हुँदैन, तर यहाँ राम्रो हुँदो रहेछ, अब रेजिलिएन्ट क्रप रहेछ। यस्तो क्रप छनौट गरेर यहाँ उसको खेती गर्नुपर्छ, जुन सुटेबल रहेछ अर्ग्यानिकको लागि उस्तो क्रप हामी छनौट गरौँ र उस्तो मात्रै खेती गरौँ हामी।
अच्छा
यो हिसाबले अर्ग्यानिक को माध्यममा पोषण सुरक्षा दिन सक्छौँ।
अच्छा। त सर हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र हजुरले भन्नु इन्टिग्रेटेड फार्मिङ सिस्टम सिक्किममा एप्लाई गर्न सकियो र यसलाई सफलीभूत गर्न सकियो भने पोषण तत्त्व पनि बढेर जाने हुन्छ र खाद्यान्नमा पनि पर्याप्त उत्पादनको स्रोत बन्न सक्छ र सिक्किमका अधिकांश सबै महानुभावहरू स्वस्थ रहन सक्नुहुन्छ। भविष्यका आउने छोराछोरीको लागि पनि के मेसेज दिन चाहनुहुन्छ छोटकरीमा सर?
छोटकरीमा यही भन्न चाहन्छु, इन्टिग्रेटेड फार्मिङ गर्नु हाम्रो पोषण, आजको कुरा हाम्रो पोषण रहेछ। पोषणको लागि प्रोटिन, फ्याट, भिटामिन, मिनरल यो सबै चाहिन्छ।
अन्त उसको लागि प्रोटिन, कार्बोहाइड्रेट त मेन सोर्स हुन्छ। यसको लागि हामी अन्न बाली फलफुलबाट पाउँछौँ, तर protein source animal, mainly animal हुन्छ र काउ मिल्क हुन्छ। सबै कुरा मिलाएर मात्रै पोषण सुरक्षा हुन सक्छ। यो सबै पाउने एउटा मात्रै खेती हुन्छ जुन हामी इन्टिग्रेटेड फार्मिङ सिस्टम गर्छौँ। उसमा फिस पनि हुन्छ, पोल्ट्री पनि हुन्छ, बाख्रा कुखुरा सबै हुन्छ, अन्न बाली सबै हुन्छ। यो यस्तो खालको खेती गरेर मात्रै तपाईँ पोषण र खाद्य सुरक्षा सुनिश्चित गर्न सक्नुहुन्छ। अन्त खाद्य र पोषण सुरक्षा गर्ने छ भने इन्टिग्रेटेड फार्मिङ गर्नु, उसमा सबै क्रप, एनिमल, फिस सबै समेटेर लिएर जानुपर्छ। तपाईँको एउटा फसल फेल भएर अरू फसलकोबाट पाइहाल्छ, न त अरू एनिमलकोबाट पाइहाल्छ। इन्टिग्रेटेड फार्मिङ गर्नु र food and nutritional security secure गर्नु आफ्नो।
त सर, महत्त्वपूर्ण विषयमा चर्चा गर्दा गर्दै निर्धारित समय पुरा भएको छ। आज हामीले वर्ल्ड फुड डेमाथि चर्चा गऱ्यौँ। आदरणीय दर्शक महानुभाव, विशेष त हाम्रो शरीरमा 10वटा कर्मेन्द्रिय र 5वटा ज्ञानेन्द्रिय छन् र यसलाई मजबुत बनाउनका लागि पोषणयुक्त आहारकै जरुरत पर्दछ। त्यसले मात्र जस्तो आहार त्यस्तै विचार पनि बनिन्छ। त्यसले गर्दा स्वस्थ भोजन गरौँ, पोषणयुक्त आहार गरौँ, स्वस्थ बनौँ, सकारात्मक सोच र विचारले अघि बढौँ अनि आउने भावी सन्तानलाई पनि उज्यालो दिशा दिउँ भन्ने यो कार्यक्रमको लक्ष्य पनि रहेको छ। यसै र तपाईँको अन्नबालीमा, कोठेबारीमा सबै पोषणयुक्त खाद्य उपजको प्रबन्ध गर्नुहोला र सबै स्वस्थ बन्ने प्रयास गरौँ र हाम्रो विश्व खाद्य दिवसको जुन सङ्कल्प रहेको छ कि आउने भावी सन्तानलाई पनि उज्यालो दिशा दिन सकौँ र सबै स्वस्थ बनौँ भन्ने कामना हो। र आज हामीले यस विषयमा जानकारी दिनुभयो भारतीय कृषि अनुसन्धान परिषद सिक्किम केन्द्र गान्तोक तादोङका कार्यालय प्रमुख जोइन्ट डिरेक्टर डाक्टर अशोक कुमार सरले। र सर, आज महत्त्वपूर्ण समय दिनुभयो दूरदर्शन गान्तोकलाई। फेरि अर्को प्रकरणमा भेट गरौँ। नमस्ते।
नमस्ते, धन्यवाद।